सुदूरपश्चिमको यात्राले जहिले पनि अचम्भित बनाइदिन्छ। हामीले कल्पना गरे भन्दा उत्कृष्ट स्थानहरू लुकाएरै बसेको छ सुदूरले। यहाँको जीवनशैली र उचाइका लेखहरू कहिले कसैलाई निराश बनाउँदैन यसले।
स्थायी रूपमा बसोबास हुने बस्ती चाहिँ होइन, यो चाहिँ मौसमी घरहरू हुन्। लगभग वर्षको 8 देखि 10 महिनासम्म चाहिँ यहाँ बसोबास हुन्छ।
दार्चुलाको एउटा सुन्दर गाउँ हिकिला, सिद्धटोपी जाँदा आधारमा पर्ने गाउँ।
तपाईँको बोइतोडीबाट भारी दार्चुला, दार्चुलाबाट भारी चाहिँ हाम्रो यहाँ हिकिला, हिकिला हुँदै तपाईँको सिना, सुनचेरा हुँदै माथि तिङ्कर ब्याससम्म जान्थे।
हिकिलाबाट पैदल यात्रा रहन्छ सिद्धटोपीतर्फको। उचाइ थपिँदै गएपछि परिवर्तन हुँदै जाने भूखण्ड स्पष्ट महसुस गर्न सकिने, दिनभर हिँडेर कुनै नजानिदो ठाउँमा पुगी बास माग्नुको अनुभूति।
आज यहाँ बस्छौँ भने भोलि फेरि 3-4 घन्टा त बिहान हिँड्नै पर्छ, छिट्टै उठेर।
सिद्धटोपीको यात्रामा सिद्धटोपी नपुगी आफू शिरमाथि बसिसकेको अनुभूति दिलाउने यस्तो दृश्य जसलाई हेरेर मनको धित मरेझैँ हुने। अनौठो र अचम्मका भूखण्ड पार गरेपछि पुगिन्छ कैयन दहहरू भएको स्थान, ब्रह्मादह, टोटादह र पासादह, जहाँ देउताहरू पासा खेल्थे भन्ने मान्यता छ।
र यो जुन किनार छ, यो किनारमा चाहिँ देउता र राक्षसहरूले नै पासा खेल्थे। पासा अर्थात् जुवाको कुनै एउटा प्रकार।
हाम्रो गन्तव्य सिद्धटोपी, सुदूरपश्चिम निहाल्ने प्राकृतिक भ्यू टावर। सिद्धटोपीको धार्मिक महत्त्व पनि बुझ्नेछौँ हामी।
लडाइँमा चाहिँ देवताहरूलाई समस्या भएको
राक्षसहरू।
ल त आउनुहोस्, सुदूरपश्चिमको पनि पश्चिम दार्चुलाको एउटा अद्भुत स्थानको यात्रा सँगै गरौँ आज। दार्चुला सदरमुकाम खलङ्गाबाट सबैजनालाई नमस्कार। म सचिन नेउपानेको तर्फबाट। हामी कैलालीको अत्तरियाबाट एक दिनको यात्रामा महाकाली किनारको दार्चुला बजार आइपुगेका छौँ।
अहिले हामी दार्चुलामा छौँ। दार्चुलाको सदरमुकाम खलङ्गा बजार पनि भनिन्छ। दार्चुला आफैमा दार्चुला बजार पनि हो। नजिकैबाट महाकाली नदी बगेको छ र यो नै भारत र नेपालको सिमाना हो। आज महाकालीको गर्जन ठुलो छ, किनभने हिजोसम्म चाहिँ माथि कतै भारतले चाहिँ बिजुली निकालेर ड्याम लगाएको छ, जसको कारणले पानी घट्दो रहेछ भने अहिले छोडेको अवस्थामा चाहिँ एकदम ठुलो गर्जना गरेर चाहिँ महाकाली नदी बगेको अवस्था छ। यो पछाडिको पुल छ, पारी धारचुला पर्छ भारतको भने वारी नेपालको दार्चुला पर्छ। अब यो स्थानबाट चाहिँ हामी अगाडि बढ्न खोज्दैछौँ। यहाँबाट हामी जान्छौँ माथि हिकिला भन्ने ठाउँसम्म गाडीमा। हिकिलाबाट चाहिँ अगाडि साह्रै सुन्दर ठाउँहरू, सुदूरपश्चिमका चाहिँ गाउँ बस्तीहरू, रहनसहनहरू हेर्दै हेर्दै एउटा चुचुरो जसको चाहिँ उचाइ करिब 3800 मिटरभन्दा माथि रहेको छ, त्यसलाई भनिन्छ सिद्धटोपी। सिद्धटोपीसम्मको यात्रा आज बिहानै दार्चुला बजारबाट सुरु गर्दैछौँ। हामीले एउटा गाडी लिन्छौँ यहाँबाट, जुन चाहिँ हिकिलासम्म मात्रै पुग्छ भने त्यहाँबाट अगाडि फेरि थाइसेनसम्म चाहिँ हामी पैदल यात्रा गरेर त्यहाँ एउटा होटल छ अरे, त्यहाँ बस्ने हाम्रो योजना छ।
अब यहाँबाट अति सुन्दर स्थानको यात्राको तयारीमा छौँ हामी। बिहान 8 बजेतिर हामीले सदरमुकामबाट हिकिलासम्मको मोटर लियौँ। हिकिला भन्ने गाउँबाट भने पैदलै अघि बढ्नुपर्ने रहेछ हामीले। महाकाली नदीको हाम्रो तर्फको किनार भएर मोटर गुडियो। हिउँदको बिहान केही चिसो छ खलङ्गामा, तर बिहान यता हुस्सु लाग्दो रहेछ। बिस्तारै हुस्सु हटेर दृश्य खुल्दै मात्र छ यता। पारी भारतको दार्चुला हुस्सुले भुइँ छोडेर आकाश चढ्दैछ। यो दार्चुला तिङ्कर निर्माणाधीन सडक हो। माथि ब्यास गाउँपालिका जोड्ने लक्ष्य छ सडकको। हाल यसभन्दा माथिको ब्यास गाउँपालिकाको छाङ्ग्रू, तिनकर लगायतको गाउँमा नेपालतर्फबाट सडक या गोरेटोको पहुँच छैन। दार्चुलाबाट भारतको सडक प्रयोग गरी माथिबाट फेरि नेपाल छिर्नु पर्दो रहेछ। हामी यसअघि भारत हुँदै नै त्यता पुगेर फर्किसकेका हौँ। नेपालकै भूमि भएर त्यता जाने एउटै उपाय यताबाट सडक बनिनु नै हो। यो सडक केही माथि अहिले बनिने क्रममा छ। धेरै प्रगति त छैन सडकको, तर आशा गरौँ हाम्रो देशको भूमि छाङ्ग्रू र तिङ्कर लगायतका गाउँहरू यसले जोड्ने नै छ। हामी महाकाली नदी किनारै भएर बढ्दैछौँ।
सडकले अब अघि कतैबाट उचाइ लिनेछ। हिकिला उचाइमा बसेको गाउँ हो भन्ने सुनेका छौँ हालसम्म। पारी भारततर्फ कालापानी जाने बाटो कालोपत्रे र सहज छ त्यता। हाम्रोतर्फ यस्तो अप्ठ्यारो भूखण्डमा पनि सडक बनेको छ। हामी नदीभन्दा उचाइ चढ्दैछौँ क्रमशः। बढ्न त उत्तरतर्फै बढ्दैछौँ, तर हिकिलासम्म मात्र यात्रा रहनेछ आज। यो सडक सम्पूर्ण रूपमा निर्माण भइसकेपछि एकपटक पुनः छाङ्ग्रु र तिङ्कर पुग्ने इच्छा छ। पारी भारतको कुमाउँ क्षेत्र हो, उत्तराखण्डको पिठौरागढ। भूगोल हेर्दा समान, सेवा सुविधामा ठुलो अन्तर छ वारी र पारी।
हामी हिकिला भन्दा वल्लोपट्टिको चाहिँ गाउँ आइयो। यसलाई त के पो भन्छ सर? हिकिला नै भन्छ, दल्लेगडा भन्ने यस्तो कुनै नाम सुन्ने हो यहाँनिर। जे होस् अब हिकिला चाहिँ एउटा पुल तरेपछि पारिपट्टि देखिँदैछ। दल्लेगडा नै हो सर?
चल्लेगाडाबाट हिँडाइ सुरु भयो। हुन त मोटर अझ अघि माथि पुग्दो रहेछ, तर किन हो कुन्नी हाम्रो मोटर यसअघि गइदिएन।
चल्लेगडाबाट हिँड्न सुरु गरियो। चल्लेगडा हिकिलासम्म चाहिँ गाडी नपुग्ने रहेछ, करिब 1 घन्टा जति हिँड्नुपर्छ। बिचमा झोलुङ्गे पुल छ, साह्रै सुन्दर छ ठाउँहरू। माथि गाउँ अझै राम्रो देखिन्छ माथि गएपछि, किनभने हामी तल छौँ, अझै माथि चढ्नु छ। आज करिब हामीले हिकिला गाउँबाट चाहिँ 5-6 घन्टा चाहिँ कसिएर हिँड्नुपर्छ जस्तो लागिरहेछ।
यहीँ अघि कालागाड नदीमा लामो झोलुङ्गे पुल छ। नदी धेरै तल खोजबाट बगेको रहेछ। वास्तवमा मोटर धेरै घुमेर लामो मोड बनाएर हिकिला पुग्दो रहेछ। यहाँबाट मानिसहरू हिँडेर हिकिला पुगिहालिने रहेछ। सायद मोटर र मानिसलाई उति नै समय लाग्ने भएर हो कि त यतैबाट हिँडिएको।
यो कालागाड नदीको पुल तर्दा तर्दै स्यास्या भयो। कति चाहिँ लामो रहेछ यो, यसै अनुमान गर्दाखेरि 400 मिटर जति हो कि भन्न सकिन्छ।
पुल पारी उकालो रहेछ। सिँढी र रेलिङ गजब तवरले निर्मित छ। मान्छे साथै घोडा खच्चर पनि पुलबाटै आवतजावत गर्दो रहेछन्। लामो पुलमा घोडा र खच्चरलाई अप्ठ्यारो चाहिँ हुन्छ रे। नदीमाथि पुल, पुलबाट मानिस र जनावर, त्यहीमाथि स्वतन्त्र आकाशमा चिलले उडान भर्दैछ। माथि उक्लिएपछि फेरि तिङ्कर सडक भेटियो। मोटर चल्दैछ यता।
अनि त्यहाँ लामो पर्छ।
लामो पर्छ।
त्यति बेला त।
हामी हिकिला गाउँ प्रवेश गर्दैछौँ। केही घरहरू देखिँदैछन् अब। हिकिला त सायद ठुलो क्षेत्रमा छ होला। माथि ठुलो फाँट परेको स्थान देखिँदैछ। त्यता पारी पर परसम्म गाउँ फैलिएको रहेछ। कालागाड नदीको उचाइमा समथल परेको भागमा यसरी फैलिएर बसेको हिकिला गाउँ। खेतका गराहरू तहगत रूपमा माथिदेखि तलैसम्म फैलिएको। टारको उपल्लो भेगमा बस्ती खचाखच बसेको छ। त्यसपछि खाली जमिन प्रशस्त छ। यहाँ खेती गरिन्छ। गाउँ सुन्दर छ। पुराना घरहरू समान स्वरूपका देखिन्छन्। केही आधुनिक सिमेन्टका घरहरू निर्माण भइसकेका छन्। यहाँसम्म सडक पहुँच पुगेकोले निर्माण सामग्री ल्याउन मुस्किल छैन। आधुनिक घरहरू थपिने क्रममा छन्। सदरमुकाम खलङ्गाबाट 1-1.5 घन्टाको सवारी दूरीमा पर्ने सुगम गाउँ हो यो सुदूरपश्चिम दार्चुलाको। गाउँकै बीचबाट तिङ्कर सडक अघि गएको देख्न सकिन्छ।
हामी पुल तरेर केही अगाडि आइसकेपछि चाहिँ यो गाउँमा आइपुग्यौँ। यसलाई भनिन्छ हिकिला।
हिकिला चाहिँ एकदमै ठुलो क्षेत्रफलमा फैलिएको फाँटिलो जमिनमा बसेको एउटा सुन्दर बस्ती हो। यहाँ समुद्री सतहदेखि करिब 1700 मिटरको उचाइमा भएकोले केही चिसो चिसो मौसम हुन्छ, तर दिउँसो घाम लाग्दाखेरि न्यानो हुन्छ। अब हामीले जानुपर्ने क्षेत्र भनेको यो पहाड कटेर धेरै टाढा हो, जसको लागि हामीलाई 5 घन्टा चाहिँ अलि मजाले हिँड्दाखेरि पनि लाग्न सक्ने अवस्था छ। हामी केही बेर यहाँ बस्छौँ, यहाँको सुन्दर दृश्यहरूमा रमाउँछौँ। खाना खाने हाम्रो योग यहीँ परेको छ लिपुलेक होटलमा, र यस पश्चात चाहिँ हामी यहाँबाट अगाडि बढ्नेछौँ।
यो बस्ती अब मैले सुन्दाबाट अब पुरानै बस्ती हो सर। यो हिकिलाको बस्तीमा चाहिँ घरधुरी करिब करिब 700-800 पुग्यो होला सर। यहाँ चाहिँ तपाईँको धामी छ, कार्की छ, समाल छ, साहु छ, जोशी छ, बम छ, दलितमा चाहिँ लुहार छ होइन, भुल छ, अरू बडाल छ। बेसी उल्लेखनीय चाहिँ बडालको छ सर। प्रायः यहाँ तपाईँको ठकुरी बम चाहिँ ठकुरी पऱ्यो होइन, अरू प्रायः बस्ती चाहिँ त्यही।
हिकिला एक कृषि प्रधान गाउँ हो। यहाँ खाद्य बाली उत्पादन हुन्छ। पहिलेबाटै लेकमा गएर यार्सा गुम्बा सङ्कलन गर्ने पेसा चलिआएको छ, तर पछिल्लो समयमा यार्सा गुम्बा कम भेटिन थालेको मत राख्नुहुन्छ स्थानीयवासी।
यही खेतीले सर पहिले पहिले चाहिँ अब तपाईँको यार्सा गुम्बाहरू होइन अहिले पनि जान्छन् होइन, जान त, तर अहिले कम मात्रामा पाउँछन्। अब त्यति पहिलेको जति पाउँदैन होइन अहिले, तर कम मात्रामा पाउँछन् अहिले। विदेश जाने अलि बढी छ सर अहिले। पहिले चाहिँ अब इन्डिया बढी जस्तो जान्थ्यो होइन, विदेशको वातावरण कम थियो अब पश्चिमतिर भनौँ। त्यो पनि हाम्रो अब लास्ट दार्चुला जिल्लाको पनि लास्ट कुनामा भएको बस्तीले।
दार्चुलाको पश्चिमी भेग महाकाली नदीको यो बस्तीले यसअघि धेरै सङ्घर्ष खेप्यो। यहाँभन्दा माथि ब्यास गाउँपालिकाका स्थानीयले भोगेका थप पीडाहरू देखियो। पहिले भारततर्फ गोरेटो बाटोसम्म थिएन। महाकालीको यतातर्फको भेगबाट कालापानी लिपुलेक हुँदै तिब्बतसम्म व्यापार गर्नेहरू देखियो यो गाउँले। हुन त गोरेटो तल महाकाली छेउबाटै जान्थ्यो पहिले, तर माथिका बासिन्दाहरू बास बस्नु परे यो गाउँमा आएर बस्थे रे। हाल मोटर सडक केही अघिसम्म त गएको छ, तर त्यो पुरानो गोरेटोमा मान्छे हिँड्न भन्ने नसकिने भएको छ।
यो चाहिँ अब यो महाकाली कोरिडोर हो। यो बाटो नहुँदाखेरि त तपाईँको महाकालीको छेउै छेउ जान्थे। तपाईँको बोइतोडीबाट भारी दार्चुला, दार्चुलाबाट भारी चाहिँ हाम्रो यहाँ हिकिला, हिकिला हुँदै तपाईँको सिना, सुनचेरा हुँदै माथि तिङ्कर ब्याससम्म जान्थे। पहिलेको व्यापारको माध्यम त्यो थियो, अब भारी बोक्ने होइन, भारी बोकेर गुजारा चल्थ्यो होइन। अहिले त्यो चाहिँ अब बिस्तारै हट्यो, अब यो गाडी आएर बिस्तारै हटिरहेछ।
अनि तपाईँले त होटलको नाम लिपुलेक होटल राख्नु भएछ है।
अब लिपुलेकको विषयमा त भन्न चाहन्थेँ सर, अब के गर्नु, माथि केन्द्रदेखि यहाँसम्म अब त्यस्तै छन् होइन। नेताहरूको अब बाहिरको विदेशको माहौल देख्दाखेरि त नेपाल त अब लिपुलेक के अब लास्टमा नेपालै जाने गुम्छ कि भन्ने पनि डर छ अब, त्यस्तो पनि छ अब भनौँ। त्यो नेपालकै छ सर, नेपालकै छ। इतिहास हेर्दाखेरि नेपालकै हो त्यो। माथि त्यही भएर त माथि माथि जान्थे भोटेहरूको प्राय व्यापारहरू त्यहीबाट जान्थे होइन। माथि ताङ्लाकोट, चाइना ताङ्लाकोट भन्थे होइन, हाम्रो यहाँ स्थानीय भाषामा ताङ्लाकोट भन्छन् त्यहाँ। यहाँबाट तपाईँको मिश्री, सुर्ती, गुड यो चिजहरू लगेर माथि व्यापार गर्थे भारी बोकेर। मैले प्रत्यक्ष देखिरहेको छु त, उनीहरू माथि ताङ्लाकोटबाट व्यापार गरेर त्यहीबाट पैदल मार्च जान्थे। अहिले त माथि इन्डिया भएर जान्छन्, इन्डियाको बाटो भएर। अब भन्नुपर्ने कुराहरू त धेरै थियो, अब के गर्नु, अब सुनिदिने कोही भएन होइन। अब मेन भनेको राजनीति गर्ने नेताले सुनिदिएपछि अब यहाँको जनताको पनि माग पुरा हुन्थ्यो होइन।
हिकिला गाउँ निकै सुन्दर छ। यहाँका घरहरू हेरिरहन मन लाग्ने, उस्तै देखिने पुराना घरहरूले चाहिँ साँच्चै रोचक बनाएको छ गाउँलाई। हामी अब जान लागेको सिद्ध टोपी गाउँलेहरूको आस्थाको केन्द्र पनि हो। गाउँलेहरू मष्टकेदार मान्नुहुन्छ।
त्यस्तै यहाँ इष्टकुले महादेव मन्दिर पनि देखिन्छ। मन्दिरहरूको स्वरूप भिन्न प्रकारको छ यहाँ।
मन्दिर यो मस्त केदारको हो। यो चाहिँ अब जुम्लाबाट आएको भन्छन्। जुम्लाबाट बडालको उसमा ढोकोमा चाहिँ यो एउटा शिला भन्छ, त्यो शिला चाहिँ आएर यहाँ स्थापना भएको। पछि तपाईँको जुम्लाबाट हो, यो जुम्लाबाट आएको।
ल अब हामी यो दुहु गाउँपालिकाको हिकिला भन्ने चाहिँ स्थानबाट चाहिँ अगाडि बढ्दैछौँ। हेरौँ अब साह्रै सुन्दर दृश्यहरू भेटिन्छ र गाउँ बस्तीहरू पनि भेटिन्छ। माथि सानो सानो गाउँ बस्तीहरू छन् र आज चाहिँ भर्सक हामी माथि त्यहाँ होटल भएको स्थानसम्म चाहिँ पुग्न प्रयास गर्छौँ। निकै ढिलो भइसकेको छ, अलिकति छिटै हिँड्नुपर्ने अवस्था छ। हेरौँ समयमा पुग्न सकिएला।
हामी हिकिला गाउँबाट अघि बढ्यौँ। हिकिला वास्तवमा ठुलो गाउँ रहेछ। गाउँ छिचोलेर माथिल्लो गोरेटो पहिल्याउन निकै समय लाग्नेछ हामीलाई। स्थानीयहरू खेतबारीमा व्यस्त देखिनुहुन्छ। हाल जौमा मल छर्ने समय भएको रहेछ। गाउँमा मौसमी या जुनार प्रशस्त फलेको देखिन्छ। यता मल्टा भनिँदो रहेछ यसलाई। गाउँमा त्यति धेरै चहलपहल छैन। अब दिनको समयमा आफ्नो दिनचर्यामै व्यस्त रहन्छन् स्थानीय।
यो के को ऊन हो दाजु? ए।
हामी हिकिला गाउँ कट्दै अझ अघि बढ्दैछौँ। यहाँबाट थप दुईजना सहयोगी भाइहरू जोडिनुभयो। आज हामी थाइसेन भन्ने स्थान पुग्नुपर्ने हुन्छ। यहाँबाट 6-7 घन्टा लाग्ला हामीलाई। अहिले 12 बजिसकेको छ। राति मात्र त्यहाँ पुगिने लगभग निश्चित छ। यहाँ केही माथिसम्म गाउँहरू छन्, त्यसपछि निर्जन ठाउँ पुगिनेछ। मानिस कोही भेटिँदैन र लेकमा। थाइसेनमा एउटा होटल छ। स्थानीयको पुरानो गोठले होटलको स्वरूप पाएको छ रे। उहाँलाई तलैबाट सम्पर्क गरेका छौँ। बस्ने प्रबन्ध छ। हिँड्न चाहिँ आज सक्नै पर्यो। घरको धुरीले खाद्य सामग्री सुकाउने ठाउँ प्रदान गर्छ। प्राय ढुङ्गाका छाना नै छन् घरमा। दिनको घाममा ढुङ्गा तातिन्छ र अन्नपात राम्ररी सुक्छ हिउँद्याममा पनि।
तल हिकिला गाउँबाट हामीले थोरै उचाइ चढिसकेपछि अब हामी यो कम्दा भन्ने गाउँमा आइपुगेका छौँ। कम्दा गाउँ एकदमै चाहिँ पुरानो प्राचीन तवरले बसेको बस्तीको रूपमा देखिन्छ। एउटा विद्यालय नजिकै छ। यो गाउँ चाहिँ हामीले जब हिकिला कट्यौँ त्यहाँबाट एकैचोटि ग्रामीण भेग सुरु भयो। त्यहाँसम्म चाहिँ लगभग सडक भएको कारणले आधुनिक पक्की घरहरू पनि बनिसकेको हामीले देख्थ्यौँ भने अब तुरुन्तै ग्रामीण भेगमा हामी आएको छौँ। एकैचोटि धेरै उकालो परेकोले केही स्यास्या भएको छ। हामी कति पनि माथि आएको छैनौँ, जानुपर्ने धेरै छ। अब यहाँबाट फेरि अगाडि हेर्दाखेरि भयङ्कर उकालो चाहिँ हामीले सामना गर्नुपर्छ कि त भन्ने चाहिँ आभास भइरहेको अवस्था छ। हान्छ क्या यसले त? हान्दैन? कत्रो यार, आम्मामा गोरु हो, बद्दु। बद्दु भनेको के हो? गोरु। ए गोरु रहेछ।
गोरेटो छेउमा अनेक प्रकारका जङ्गली फलहरू देखिन्छ। यिनलाई खाने काम भने गर्नु हुँदैन। हेर्दा घङ्गारू जस्तै देखिन्छन्। घङ्गारू चाहिँ खान मिल्छ, तर यो भने खान मिल्दैन रे।
पूर्वका पहाडभन्दा पश्चिमका पहाडमा एउटा विशेष भिन्नता छ। प्राय यता छिटो वनस्पतीय रेखा या वृक्ष रेखा कटिन्छ पूर्वको तुलनामा। सबैतिर त लागू नहोला, तर यता केही छिटो रुख वृक्षहरू पातलिँदै गएर सकिन्छ। प्राय 3500 मिटरभन्दा बढी उचाइमा रुखहरू भेटिँदैनन्। पूर्वतर्फ त कतै कतै 3700-3800 मिटरसम्म पनि घना जङ्गल देखिन्छ। तर यता प्राय 3000 मिटर कटेपछि रुख वृक्षको सङ्ख्या घटिहाल्छ। घट्छ भन्नाले सबै सकिन्छ भन्ने त होइन, तुलनात्मक रूपमा कम देखिन्छ। मेरो व्यक्तिगत अनुभव यो चाहिँ। हामी सायद 2500-2600 मिटर जतिमा छौँ अहिले। यहाँ अघि एउटा बस्ती देखिन्छ। यो स्थायी बसोबास गर्ने थलो भने होइन रहेछ। मौसमी घरहरू छन् यहाँ। चिसोमा तल सर्छन् गाउँवासी भने गर्मीमा यहाँ आएर बस्छन्। हाल यहाँ मानिसको बसोबास छ। अब केही दिनपछि चाहिँ यहाँ निकै चिसो हुन्छ, त्यसपछि उचाइ झरेर तल झर्छन् उनीहरू।
हामी हिकिलाबाट कम्दासम्म चाहिँ उकालो आयौँ, अलिकति समथल थियो, फेरि त्यहाँबाट एकैचोटि उकालोको हिँडाइमा परियो। यो करिब 2500 मिटरको उचाइमा अगाडि एउटा बस्ती छ, यसलाई भनिन्छ लोदानी। लोदानी चाहिँ स्थायी रूपमा बसोबास हुने बस्ती चाहिँ होइन। यसो हेर्दाखेरि 8-10वटा घरहरू देखिन्छन्। यो चाहिँ मौसमी घरहरू हुन्। लगभग वर्षको 8 देखि 10 महिनासम्म चाहिँ यहाँ बसोबास हुन्छ। यो क्षेत्र चाहिँ हिउँ पर्दाखेरि छपक्कै हिउँले छोपिदिइसकेपछि गाईबस्तुहरू पालन गर्न अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू फेरि तल झर्नुपर्ने आवश्यकता रहन्छ। यहाँ बस्ने जति पनि बासिन्दा हुनुहुन्छ उहाँहरूको चाहिँ तल पनि घर छ। एक प्रकारले कृषि कर्मको लागि बनाइएको घर भनेर हामी बुझ्न सक्छौँ। यस्तो घरहरूलाई यतातिर खर्क भनिन्छ। खर्क अर्थात् गाईबस्तु पालन या कृषि गर्नको लागि चाहिँ बनाइने कुनै टहराहरूको रूपमा हामी लिन सक्छौँ। यहाँबाट हामीलाई पुग्नको लागि अझै बाँकी छ। लगभग हामी हिकिलाबाट आधी पनि हिँडिसकेका छैनौँ, तर समय धेर लाग्यो किनभने एकदमै ठाडो उकालो छ। अब चाहिँ दृश्यहरू राम्रो देखिन्छ र भोलि बिहान हामी जुन माथि सिद्ध टोपी पुग्छौँ त्यो चाहिँ दृश्य हेर्न नछुटाइदिनु होला। म फेरि अनुरोध गर्छु भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। त्यहाँबाट चाहिँ वरिपरि हामीले सबैतिरको दृश्यहरू नेपालदेखि लिएर भारतको पश्चिम नेपालको पनि भारततर्फका चाहिँ हिमालहरू हामी देख्न सक्छौँ। अब लगतै हामी अगाडि बढ्छौँ र हाम्रो प्रयास चाहिँ आज उज्यालोमै चाहिँ माथिसम्म होटलसम्म पुग्ने चाहिँ रहनेछ।
लोदानी बस्ती छेउको डाँडामा हामीले निकै समय थकाइ मार्यौँ। यहाँबाट तल तलसम्म गाउँहरू देखिन्छन्। अब यहाँ उपरान्त अघिबाट गाउँ बस्ती देखिने छैनन्। हामी अन्तिम मानवीय गाउँ कट्दैछौँ। यसअघि खर्क र गोठहरू चाहिँ भेटिन्छन्, तर स्थायी घर भेटिँदैन।
कहाँबाट आउनुभयो?
म त थाहा छैन।
थाइसेनबाट? ए, अब कति छ थाइसेन पुग्नु?
थाहा छैन, झन् त छ अझै।
कति? 3 घन्टा?
3 घन्टा त 2 घन्टा होला।
2 घन्टा लाग्छ? ए, थाइसेन।
थाहा छैन मैले नि। 2 घन्टा नेट लाग्छ।
होटलवाला भेटिनु भयो माथि?
होटल खै होटल।
माथि थाइसेनबाट झर्ने दाजुले होटलतिर कोही देख्नु भएनछ। आज यदि होटलको मानिस भेटिएन भने हाम्रो बिजोग हुने निश्चित छ। उहाँलाई तलैबाट सम्पर्क गरेको थियौँ हामीले। उहाँ तलै गाउँमा छु, माथि गएर होटल खोल्छु चाहिँ भन्नुभएको थियो। उहाँ माथि पुगिसक्नु भएको छ भन्ने आशा राखौँ। स्थानीयलाई त अब थाइसेन पुग्न 2-3 घन्टा मात्र लाग्छ रे। त्यो समयलाई हामीले 2 गुणा लगभग नै बुझ्नुपर्छ। हाम्रो हिँडाइ उहाँहरूको भन्दा आधा जसो मात्र हुन्छ। अब यहाँबाट भने धेरै उकालो गएको रहेछ गोरेटो। हिँड्न चाहिँ सहज छ, जोखिम कतै केहीको छैन, तर उकालो निकै छ। हामीले सोचेका थियौँ अब एउटा उकालो कटेपछि थाइसेन पुगि नै हालिन्छ भनेर, तर दाईको भनाइअनुसार त हामी आधा जसो मात्रै आउँदैछौँ भर्खर, भनेपछि हिँड्न बाँकी निकै छ।
हामीले अब लगभग एउटा अन्तिम महाउकालो कट्नुपर्नेछ। त्यो चाहिँ यो अगाडिको जुन चुचुरो डाँडा छ त्यहाँदेखि उता चाहिँ केही समथल अनि थोरै उकालो चढेपछि हामी थाइसेन भन्ने ठाउँमा पुगेर आज बास बस्छौँ। यति सुन्दर स्थान छ यो। अब अहिले यो हिउँदको बखत त्यति धेरै हरियाली त छैन। कल्पना गर्न सक्छौँ यहाँ हरियाली हुँदाखेरि कति सुन्दर दृश्यहरू देख्न सकिन्थ्यो होला।
र पनि अहिले पनि थोरै थोरै वृक्षहरू भएको रुखहरूको चाहिँ लगभग अब सीमा हामी कट्न कट्न लाग्दैछौँ। 3000 मिटरको उचाइको नजिक नजिक पुगिराख्दाखेरिको यो दृश्य एक प्रकारले चाहिँ मनोमोहक, एकदमै यो चित्ताकर्षक दृश्यहरूको आनन्द लिँदै यो फेरि अब यहाँ आइसकेपछि बाटो पनि सजिलो छ। सबै यो भुइँमा चाहिँ ढुङ्गाले छोपेको बाटो एकदमै सजिलो, धेरै आनन्दित यात्रा भइरहेको अवस्था छ।
तलबाट देखिएको मूल उकालो अझसम्म छिचोल्न सकिएकै छैन हामीले। दृश्य यसै राम्रो यताको। वास्तविक स्थान त भोलि मात्र पुग्नेछौँ हामी। सिद्धाटोपी वरपरको स्थान विशेष छ। हुन त आज पनि उचाइ चढ्दै गएपछि सुन्दरता थपिँदै गएको छ। हामी भोलि सुदूरपश्चिमको प्राकृतिक भ्यू टावर पुग्नेछौँ।
कहाँदेखि आउनुभयो दाजु?
बाख्रासित बाख्राबाट आएँ।
हजुर, बाख्रा।
हजुर,
खोइ तपाईँको बाख्राहरू
बाख्राहरू माथि छन् जङ्गलमा।
जङ्गलमा?
हजुर,
अहिले कहाँ फर्किनु भएको?
अहिले घर जानु।
घर कहाँ हजुरको?
घर एक्ला हो।
ए हिकिला।
हजुर,
ए माथि उसबाटै हो, थाइसेनबाट आज?
थाइसेनबाट आएँ।
ए होटलमा मान्छे हुनुहुन्छ?
होटल पनि आइपुगेछ न, भेटिएन, अघि पुग्यो होला।
पुगेको छैन? बाटोमा भेटिएन? ए अघि पुग्यो होला, तपाईँले देख्नु भएन? ए ल ठिक छ। यहाँ चाहिँ कतिवटा बाख्राहरू छन् तपाईँको?
बाख्रा त छन् 200-250 मेरा छन्।
200-250 छन्।
हजुर,
ए अरू बाख्रा मात्रै छन् कि अरू गाईबस्तु पनि छन्?
गाईबस्तु घरै होला,
ए
बाख्रा छन् यहाँ।
बसाइ चाहिँ माथि हुँदैन, जहिले तलै फर्किनुहुन्छ?
नै नै बसाइ वहीँ हो, दाइ गइरहन् आज।
ए पालो पाइयो।
पालो पाइयो घर आउनुलाई त्यो
ए अब आज हिकिला पुग्नुहुन्छ त? धेरै छ त तल
नै हो। थाइसेनभन्दा कम होला।
हिकिला।
हजुर,
ए हो र? भनेपछि त हामी आधी आएको छैनौँ थाइसेनको भर्खर।
आधी आधी आइयो। हजुर,
ए ल ल, शुभ यात्रा है त, बिस्तारै जानु होला।
घर कहाँ हजुरको?
हाम्रो झापा हो, पूर्व
अच्छा, हजुर, भ्रमणतिर।
भ्रमण। हजुर, यसो घुमघाम। अब बाटो पनि यस्तो आयो, ढुङ्गै माथिबाट पर्खाल माथिबाट हिँड्नुपर्ने, एकदम रमाइलो। साँझ पर्न आँटेछ, घाम डुबिसक्यो लगभग भन्दा भयो डाँडामा। हामी तलबाट देखिएको त्यो जुन मुख्य उकालो थियो त्यो नै कटिसकेको छैनौँ। रमाइलो छ यो ग्रेट वाल माथिबाट हिँड्न पाउँदा, एकदमै मजा आइरहेछ। धिरुजी ठ्याक्कै हेर्नु त सूर्यास्त भयो।
जी सर।
तपाईँहरू के भन्नुहुन्छ सूर्यास्तलाई?
सूर्यास्तलाई घाम बुड्यो भन्छन्।
घाम उड्यो। घाम उड्न उड्न आँट्दैछ है।
बुड्यो भन्छन्।
गुड्यो। ए तपाईँलाई त गढवाली भाषा कि कुमाउँ भाषा आउँछ सर?
कुमाउनी भाषा आउँछ।
कुमाउनी। ए ल, अब मलाई त कुमाउनी आउँदैन, तर मलाई कुमाउँ धेरै मनपर्छ। यो चाहिँ नेपालीमा भयो।
नेपाली अरे कुमाउनी बढ़िया है भाषा। मिकी नेपाल बहुत बढ़िया लागन।
मिकी नेपाल बहुत बढिया लागेन। कुमाउँका पहाडहरू पनि मलाई साह्रै मन पर्यो सर, धेरै राम्रो लाग्यो।
मिकीलाई नेपाल बहुत बढ़िया लागे।
धिरुजी हेर्नुहोस् त, नेपालमा बसेर हेर्नुहोस् त, कुमाउँमा घाम डुब्दैछ।
जी सर। कुमाउँमा घाम डुब्दैछ अहिले।
हामी नेपालबाट हेर्दैछौँ, कुमाउँमा सूर्यास्त भइरहेछ। ल मजा आयो एकदम। ल एकछिन बिसाउँ ल। ए यस्तो राम्रो, ठ्याक्कै हेर्नु न घाम पनि डुब्यो है, ठ्याक्कै डुब्यो। ल कति मजाको ठाउँ रहेछ। ए भाइ बसौँ, अलि यतै आएर बसौँ। धीरुजी अलि यतै आएर बसौँ, उता लडिएला क्या फेरि।
हाम्रो मित्र धीरुजी दार्चुला भारतको कुमाउँ क्षेत्रका बासिन्दा। उहाँसँगै हामीले नेपालको डाँडामा बसेर कुमाउँमा डुब्दै गरेको घामसँगै हेऱ्यौँ। एउटा फरक अनुभव। प्राय हामी पूर्वका डाँडाहरूमा बसेर पूर्व भारततर्फै फर्केर सूर्योदय हेर्थ्यौँ। यहाँ पश्चिम भारततर्फै फर्केर सूर्यास्त हेर्नु पाइयो।
यो भेडाको बडकुँडामा खुट्टा यस्तो चिप्लिँदो रहेछ, बाफ्रे, भेडा बस्ने ठाउँ रहेछ यो, गोलो गोलो भएर खुट्टा चिप्लिने क्या।
सूर्यास्त त भयो, तर चन्द्रमाले साथ दिइहाल्यो। जुनको प्रकाश उज्यालै छ आज त।
आम्मामामामा, ल आजको यात्रा धेरै उकालो रह्यो, एकदमै धेरै उकालोहरू छिचोलेर, तर हामी हिँड्दै ढिलो हिँड्यौँ तल गाउँबाट। तिनजना। ल आजको यात्रा धेरै कठिन रह्यो हाम्रो, धेरै उकालो बाटो। किन हामी छिटो पनि आउनु पर्यो, किनभने धेरै उकालो बाटो थियो, त्यो कारणले हामीले अलिक छिटो आउन प्रयास गऱ्यौँ। र पनि 12-1 बजे हिँडेको हामी यहाँ 7-9 बज्दै आइपुगेका छौँ। यहाँ अगाडि होटल छ, यहाँनिर बास बस्ने खाने सुविधा छ। यो चाहिँ धेरै दूरीमा यो मात्रै एउटा होटल, हामी अँध्यारोमै धेरै हिँडेर यहाँ आइपुग्यौँ। आज यहाँ बस्छौँ भने भोलि फेरि 3-4 घन्टा त बिहान हिँड्नै पर्छ, छिट्टै उठेर माथि सिद्धटोपी पुगेर एकदमै राम्रो दृश्य बिहान भर्सक हामी सूर्योदय हेर्ने गरी नै यहाँबाट जान्छौँ। त्यहाँबाट हामीले सुदूरपश्चिमको सबै भेगहरू देख्न सक्छौँ। भोलि त्यो यात्रा हामी सुरु गर्नेछौँ।
होटलमा दाई आइपुग्नु भएको रहेछ। उहाँले आगो बालिदिनु भयो बाहिर।
के को दाउरा हो नि यो?
समुद्री सतहभन्दा करिब 3200 मिटर उचाइमा अवस्थित थाइसेन, फाँटिलो जमिन। यहाँ वरपर करिब 8-10 वटा घर संरचना देखिन्छन्। यी सबै गोठहरू हुन्। यिनै गोठमध्ये एउटाले चाहिँ होटलको सुविधा पनि प्रदान गर्छ। स्थान निकै उत्कृष्ट छ। यहीँ नजिक एउटा सानो तर सुन्दर पानीको दह पनि अवस्थित छ। थाइसेनका होटल सञ्चालक दाजु निकै मेहनती। उहाँले व्यक्तिगत रूपमा प्रयास गरेर यहाँ पर्यटन बढाउन खोज्नुहुँदै रहेछ।
हजुर, हामीले अगाडि बुबु बाजेले पनि गोठ को काम गर्नुभएको थियो। अहिले अब मैले चाहिँ हामीहरूले पनि यस्तै काम गरिरहेको छौँ। कटेजमा चाहिँ कोठाहरू शुद्ध र सफा पनि छन्। प्रत्येक चारवटा कोठाहरू छन्। चारवटा कोठाहरूमा बेडको पनि व्यवस्था छ। सफा सुग्घर छन्। आफ्नै बारीको तरकारी कस्टमर आउने जाने कस्टमरहरूलाई, पर्यटकीयहरूलाई चाहिँ आफ्नै बारीको तरकारी खुवाउने गरेको छौँ। यदि सिद्धटोपी हजुरहरू जुनसुकैबाट नेपाल कुनै ठाउँबाट पनि आउनुहुन्छ भनेपछि मेरो मोबाइल नम्बर 9868302345 मा 2 दिन अगाडि सम्पर्क गरेपछि म सेवा दिनको लागि म कुनै बेला पनि सेवा दिइराख्नेछु। गाइड पनि गर्छु म। बाटो यदि थाहा छैन भनेपछि हामीलाई पुगाउनु पर्यो भनेपछि म त्यहाँ यहाँबाट सिद्धटोपीसम्म पनि पुगाउने काम गर्छु। म आफै गएर पनि पर्यटकहरूलाई पुगाउने काम पनि गर्छु म।
यहाँ माथि धेरै सुन्दर स्थानहरू छन्। उहाँले बुझ्नु भएको छ सिद्धटोपीको धेरै ठुलो सम्भावना छ भनेर। थाइसेनबाट सिद्धटोपी बिहान चाँडै हिँड्नुपर्ने हुन्छ। माथि मौसमको भर हुँदैन, हुस्सुले छोपिदियो भने सबै व्यर्थ। त्यसैले हामी बिहान 5 नबज्दै हिँड्न सुरु गरिहाल्यौँ। अब देख्न पाइन्छ वास्तविक रमाइलो दृश्यहरू। बिहान निकै चिसो महसुस हुँदैछ। अब केही समयपछि त यो स्थानलाई हिउँले छपक्कै छोपिहाल्नेछ। हाल भुइँमा तुसारो छ, हिउँ नै भने परिहालेको छैन।
उकालो त गएको गई निरन्तर उकालो रहेछ। कहिलेकाहीँ यस्तो ढुङ्गाहरूमा सम्म भेटिने नभए भयङ्कर। हामी करिब 3400 मिटरमा हिँड्दै होला अहिले अनुमानित। रात दिन बलिरहन्छ बिजुली चम्च।
उचाइ चढेसँगै हिमालहरू स्पष्ट देखिँदै आए। अब केही क्षणमै हिमाल सुनौलो भएर फेरि चाँदी झैँ टल्किनेछ।
हिमाल त यहाँबाट वरपर सबैतिर देखिने, तर हामीलाई थाहा छैन कुन कुन हिमाल हुन्, यिनका नाम के के हुन्। यहाँ माथि कतैबाट नन्दादेवी चुचुरो पनि देखिन्छ रे। नन्दादेवी भारतको सबैभन्दा अग्लो हिमाल हो। कुमाउँ हिमालयन श्रृङ्खलामा पर्ने नन्दादेवी चुचुरोको 7816 मिटर उचाइ रहेको छ। हामीले देख्न पाउँछौँ कि त सायद आज। हामी निकै उचाइ चढिसक्यौँ। यहाँबाट वरपर यस्तो दृश्य देखिन्छ। निकै अद्भुत स्थान। नेपाल र भारतका कैयन हिमालहरू यहीँ वरपर छरिएर बसेका। हेरौँ वरपरका हिमाली दृश्यहरू। यहाँबाट हामीले नन्दादेवीको सानो चुच्चो चाहिँ देख्दैछौँ। सायद माथिबाट अझ स्पष्ट देखिएला। बिहानै अब सूर्योदय भइसक्यो। यहाँ हामी कस्तो ठाउँमा हिँड्दैछौँ भन्दाखेरि चाहिँ यो रुख वृक्षहरू नभएको अनि एकदमै यो पत्थरिलो भेग, चट्टानहरूको सानो सानो टुक्राहरू चुटिएर कैयौँ अघिदेखि यो भूक्षय भएको चट्टानहरू, चट्टान क्षय भएको स्थान। अब यहीँ अगाडि एउटा मन्दिर छ, पञ्चेश्वर मन्दिर यहीँ अगाडि देखिँदैछ भने त्यहाँबाट चाहिँ हामीले सिद्ध टोपी देख्न सक्छौँ। एकदमै रमाइलो यात्रा छ। बिहानै उठेर हामी तलबाट हिँड्दाखेरि चाहिँ जबदेखि चाहिँ उज्यालो भयो एकदमै सुन्दर दृश्यहरू हामीले देख्न पाएको अवस्था छ। बिहानै उठेर यसरी लेकतिर हिँड्नुको एउटा फरक अनुभूति हुन्छ, व्यक्त गर्न नसकिने। यहाँहरू कतै डाँडा बिहान चढ्नु भएको छ भने स्वयं त्यो क्षण सम्झनुहोस्। अझ पहिले कहिले नगएको ठाउँमा जाँदै गर्दा अब के आउला भन्ने कौतूहलता थपिन्छ। प्राय लेकमा जाँदा नेपालको ठाउँै पछि फरक विशेषता भेटिन्छ। यता चाहिँ के कस्तो ठाउँ होला भन्ने जिज्ञासा सधैँ मनमा रहन्छ। झन् वृक्षरेखा कटेर माथि पुगिराख्दा अबको चट्टानै भूभाग कुन प्रकृतिको आउनेछ भन्ने कौतूहलता चाहिँ ममा आउने गर्छ। हामी 3400-3500 मिटर उचाइ कट्दैछौँ हाल। वास्तविक लेकको, लेक अर्थात् उचाइको भूभागको यसको मजा तब सुरु हुन्छ जब रुख वृक्ष सकिन्छन्। हामी ठिक्क रुख वृक्ष सकिने अन्तिम स्थानमा आइपुग्दा यो सिमानाको काम गर्ने रुख र बेरुख क्षेत्रको सिमाना, यो अन्तिम रुख तर रोचक देखिने रुखमा आइपुग्यौँ। अन्तिम रुख कटेपछि अब चट्टानै भूमिमा हिँड्दैछौँ हामी। पूर्वबाट सूर्य उदय यो बिन्दुमा आइपुग्दा पर सिद्धटोपी चुचुरो पनि देखियो यहीँबाट। यहीँ अघि पञ्चेश्वर मन्दिर छ। भुइँमा कस्तुरे फुल या भनौँ भदौरे फुल हालसम्म देखिन्छन् यता। नेपालको विशेष स्थानमा मात्र फुल्छ कस्तुरे फुल। कस्तुरी मृग बस्न रुचाउँछ यस फुलमाथि। हामी टोटा दह नजिक आइपुग्दा झलमल्ल घाम लाग्यो। अब यहाँबाट अत्याधिक सुन्दर स्थान पनि सुरु भयो। अब यसअघि अनेकन ताल र दहहरू भेटिँदै जानेछन् रे। यो कस्तो भूखण्ड हो, अन्यत्र भन्दा निकै पृथक, ज्यादै रमणीय स्थान छिर्यौँ एक्कासी हामी।
सानो दह तर पानी, सानो दह तर पानी चाहिँ सुकेर सानो भएको वास्तवमा, नभए त त्यो जुन गहिरो डोब छ त्यो भरि पानी हुन्थ्यो अरे पहिले।
यहाँको मान्यता अनुसार अब यसअघिका सम्पूर्ण क्षेत्रहरूले देवता र राक्षसहरूसँग सम्बन्ध राख्छन् रे। अर्थात् यो क्षेत्रमा पहिले उनीहरूको बसोबास थियो। यो क्षेत्र सृष्टिकर्ता ब्रह्मा र संहारकर्ता महादेवसँग सम्बन्धित छ। यो देवी देवताहरूको क्रीडास्थल हो। अन्यत्र भन्दा फरक भूगोल रहेकोले यहाँ आइपुग्दा एउटा अलग्गै संसारमा आएको भान हुन्छ। सिद्धटोपीको यात्रामा यो भेगमा भेटिएको सबैभन्दा पहिलो दह हो यो टोटे दह। टोटे दहलाई राक्षस तालको रूपमा चिनिन्छ। यसै हेर्दा यहाँको पानी रातो रङको देखिन्छ। यो क्षेत्रमा 3 दह छन् र तीनवटै दहका भिन्न भिन्न कथन छन्। राक्षस र देवताहरूबीच युद्ध हुँदा टोटे दहलाई सुकाउन ब्रह्माले दहको पानी धरतीमा छिराइएको मान्यता छ।
उनले किन यो टोटे दह या राक्षस दहलाई सुकाए, यो भरे हामी जान्नेछौँ। यो दह सुकाएकोले हिउँदयाममा टोटे दहमा पानी सुक्छ अहिले पनि, तर अन्य दुई दहमा भने पानी यथावत रहन्छ रे। कति अनौठो स्थान यो। अचानक जङ्गलको भूभाग सकिएर यस्तो स्थानमा आइपुग्दा अचम्मित नै भयौँ हामी। सिद्धटोपी पुगिएकै छैन। हामी करिब 3500-3600 मिटर उचाइमा मात्र आइपुग्दैछौँ। माथि अझ कति उत्कृष्ट ठाउँहरू होलान्, हेरौँ बिस्तारै क्रमशः सबैतिर पुग्ने नै छौँ। हामीसँग पुरै दिन छ घुम्नलाई। टोटे दह छेउबाट हामी अझ अघि बढ्यौँ। अब पासा दह, ब्रह्मा दह हुँदै सिद्धटोपी चुचुरो नै पुगिनेछ। मार्ग सहज छ। यस्तै चट्टानै भेग हुँदै मध्यबाट गोरेटो बढेको छ। जता हेरे पनि उत्तिकै सुन्दर छ स्थान। टोटे दहबाट थोरै उचाइ उक्लिएपछि आइयो यो पासा दह। कति सुन्दर, कति अलौकिक स्थान यो। पासा दह वरपरको स्थान निकै उत्कृष्ट छ। खुल्ला चौर, ढुङ्गेन भेग, वनस्पतिविहीन।
हामी केही अगाडि बढिसकेपछि यो पासादह भन्ने स्थानमा आएछौँ। पासादह भन्ने स्थान किन मैले भने यो एउटा ठाउँ पनि हो र दह पोखरी पनि हो। यो ठाउँ चाहिँ के हो भन्दा परापूर्वकालमा चाहिँ यहाँनिर चाहिँ देउता र दानवहरू चाहिँ राक्षसहरू भनौँ, उनीहरू चाहिँ साथै बस्ने एउटा स्थान थियो। र यो जुन किनार छ, यो किनारमा चाहिँ देउता र राक्षसहरूले नै पासा खेल्थे। पासा अर्थात् जुवाको कुनै एउटा प्रकार। त्यो पासा खेल्ने भएको कारणले यो दहलाई चाहिँ पासा दह भनिएको भन्ने एउटा स्थानीयहरूको भनाइ छ। यसै हेर्दाखेरि पासा दह मैले तलबाट हेर्दा चाहिँ लगभग यो पासा या कौडी जस्तो चाहिँ आकृति पनि देख्न सकिन्छ, किनभने दुवैतिर सुकेको र बिचमा फुकेको आकृति चाहिँ यहाँबाट देखिन्छ। हेरौँ, यसलाई मजाले हामी केही समय बिताउँछौँ, मजाले हेर्नेछौँ र यहाँको सुन्दर प्रकृतिमा हामी विलुप्त हुन प्रयास गर्नेछौँ।
हाल भुइँमा तुसारो छ। हिउँदमा त यस स्थानलाई हिउँले छोपिदिन्छ सम्पूर्ण रूपमा। यो पत्थरिलो भाग ठुलो छ। तलबाट रुखवृक्ष सुरु भएको देख्न सकिन्छ। हाल हिउँदयाममा पासा दहको जलस्तर केही घटेको छ। पानी बढ्दा कहाँसम्म पुग्छ भन्ने निशान भने अनुमान गर्न सकिन्छ। पासा दहलाई हेर्दै हामीले विश्राम गर्यौँ। आफू साथ ल्याएको चिया र तातो पानी खायौँ। पासा दह छेउमा निकै समय बिताएर हामी उकालो उक्ल्यौँ। अब ब्रह्मादह र सिद्धटोपी शिखर पुग्नेछौँ हामी। मुख्य कुरा त यहाँको प्रकृति नै हो। हामी दृश्यहरू जस्ताको तस्तै पस्किनेछौँ यहाँहरूलाई।
हामी पासा दहबाट अगाडि बढ्दैछौँ। यहीँ अगाडि चाहिँ ब्रह्म दह छ अरे फेरि अर्को। यहाँ पोखरी दहहरू त धेरै रहेछन्, तर प्रायः चाहिँ अब यो वातावरणीय परिवर्तनले सुकेर गएको पनि देखियो। यहीँ तलको एउटा दह सुकेको देखियो भने दुईवटा चाहिँ ठुला ठुला दहहरू हामीले बाटोमा देख्न पाएका छौँ।
यहीँ तलको पासा दह, एउटा सानो उकालो कटिसकेपछिको यो हो ब्रह्मा दह। यो सृष्टिसँगै उत्पत्ति भएको र संसारको सबैभन्दा पुरानो दहको रूपमा लिइन्छ यसलाई। ब्रह्मा दहको पानी अन्य दहभन्दा सफा छ।
पासा दहबाट करिब 5 मिनट 10 मिनट मात्रै हिँडिसकेपछि आइन्छ यो ब्रह्म दह।
ब्रह्मदह हेर्दाखेरि चाहिँ यो बोटुका आकारको छ भनेपछि पहिले चाहिँ यहाँनिर धेरै पानी पक्का पनि हुन्थ्यो, अहिले सुकेको छ। धेरै तल चाहिँ पानीको सतह देख्न सकिन्छ। र यो यात्रा सिद्ध टोपीको यात्रा गर्दाखेरि ब्रह्मदह आफैमा एउटा पवित्र अथवा धार्मिक पोखरीको रूपमा पनि रहिआएको छ। जो पनि सिद्ध टोपी जानुहुन्छ एकपटक चाहिँ यो स्थानमा चाहिँ पूजाआजा गर्नैपर्छ भन्ने मान्यता छ र सिद्ध जत्तिकै महत्त्वपूर्ण ब्रह्मदह मानिन्छ। त्यो कारणले लगभग धेरैले त यहाँ पूजा गर्नुहुन्छ र माथि चढ्नुहुन्छ, त्यो पनि एउटा मान्यता रहिआएको छ। धार्मिक रूपले चाहिँ अत्यधिक धेरै महत्त्व भएको यो स्थानहरूमा स्थानीयहरू पूजाआजाको लागि आउनुहुन्छ भने अहिलेसम्म पर्यटकहरूको त्यति धेरै चहलपहल छैन, बाह्य पर्यटकहरूलाई थाहा नभएको स्थान। तर सुदूरपश्चिमको एकदमै सुन्दर र एकदमै राम्रो दृश्य अवलोकन गर्न सकिने गन्तव्यको रूपमा चाहिँ सिद्ध टोपीलाई लिन सकिन्छ।
यहाँ सृष्टिकर्ता ब्रह्माको वास थियो। यसलाई राक्षस र देउताको युद्धमा राक्षसले नष्ट गर्न खोजे। यसलाई पूर्ण राक्षसले उत्तरतर्फबाट पहिरो खसाइदिए। दह सम्पूर्ण त पुरिएन, पहिरोले केही सानो भयो। यसको बदलामा ब्रह्माले तलको टोटे दह अर्थात् राक्षस दहको पानी धरतीमा छिराएर सुकाइदिएको मान्यता छ। हामी ब्रह्मदहबाट अझ अघि बढ्यौँ। अब एउटा ठुलो उकालो छ, त्यसपछि पुगिन्छ सिद्धटोपी चुचुरामा। निकै उत्कृष्ट यात्रा। तलका दहहरू निहाल्दै अघि बढ्न खुब रमाइलो लागिरहेको छ। सिद्धटोपीतर्फको यो अन्तिम उकालो। अन्त्यमा भने यस्तो भूगोल उक्लिनुपर्छ हामीले। सिद्धटोपी चुचुरामा एउटा भ्यू टावर बनिसकेको रहेछ। तलबाट देख्दा चुच्चो देखिने शिखर माथि भने फाटिलो छ। यही समतल फाँटको दुई किनारामा दुईतर्फ मन्दिर अवस्थित छन्। हामी यहाँ आइपुग्न साथ बादल मढारिन थाले आकाशमा। केही छिन छोप्दै केही छिन उग्रिँदैछ मौसम। सिद्धटोपी क्षेत्र धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण स्थान हो। यो क्षेत्रको पूर्वी भागमा भगवान शिवका 12 ज्योतिर्लिङ्गमध्ये एक नागेश्वर मन्दिर छ। पश्चिममा भगवान ब्रह्माको मन्दिर छ।
अहिले हामी सिद्ध टोपीको चुचुरामा छौँ। यो समुद्री सतहबाट करिब 3840 मिटर उचाइमा अवस्थित दुहु गाउँपालिका दार्चुलाको एउटा सबैभन्दा अग्लो चुचुरो पनि हो। सिद्ध अर्थात् देवताहरूको वासस्थान भएको र टोपी अर्थात् चुचुरो, यो चुचुरो या सबैभन्दा उचाइमा रहेको स्थान भन्ने पनि अर्थ लाग्छ। अब यहाँको किंवदन्तीहरू सुने अनुसार चाहिँ धेरै पहिले परापूर्वकालमा चाहिँ यहाँनिर यो क्षेत्रभरि चाहिँ देवता र राक्षसहरूको वासस्थल थियो यहाँनिर। अनि उनीहरू सुरुमा त मिलेर नै बस्थे अरे, एउटै वंशज हो भन्ने पनि सुने। अब त्यो सबै किंवदन्तीहरू हो। तर पछि के भएछ भने उनीहरू बिचमा मनमुटाव भयो। राक्षसहरूले देवताहरूलाई असाध्यै धेरै पीडा दिन थालिसकेपछि एकताल चाहिँ त्राइमाम मचियो देवताहरूमाझ। अनि सिद्ध भन्ने एकजना चाहिँ देवता माथि उत्तरतर्फबाट आए, अहिलेको लगभग तिब्बत या कैलाशतिरबाट आए र उनीहरूले चाहिँ राक्षसहरूलाई मत्थर बनाएर देवताहरूलाई सुरक्षा गरेको चाहिँ एउटा मान्यता रहिआएको छ। यसै पनि घुम्नको लागि अत्यन्त सुन्दर स्थान यो। यहाँबाट वरिपरिको दृश्यहरू देख्न सकिन्छ। यहाँबाट चाहिँ हामीले दक्षिणको, उत्तरको र पश्चिमको पनि, यहाँबाट पश्चिममा पनि मलाई चाहिँ के लाग्छ भने पहाडहरू साथै हिमालहरू पनि देखिन्छ। भारतको चाहिँ यो नन्दादेवी सबैभन्दा अग्लो शिखर जुन छ त्यो हिमाल पनि यहाँबाट स्पष्ट देख्न सकिन्छ। भारतका कतिपय हिमाल र नेपालतर्फका असङ्ख्यौँ हिमालहरूको दृश्य यहाँबाट देख्न पाइन्छ। अब हामी केही क्षण यहाँ बस्छौँ, दृश्यहरू हेर्छौँ र थप जानकारी यहाँ स्थानीय कृषक र होटल व्यवसायीहरूसँग पनि लिनेछौँ।
यो भेगका अधिकांश स्थानीयले ब्रह्मालाई कुलदेवता मानी पुज्ने गर्छन्। सृष्टिकर्ता ब्रह्माको यदि सबैभन्दा प्रमुख स्थल पुग्नुपर्ने हो भने सिद्धटोपी त्यसको एकमात्र गन्तव्य हो, जहाँ सृष्टिको पहिलो रचनाहरू रहेका छन्। यहाँ श्रावण महिनामा दीप प्रज्वलन गर्ने र पूजापाठ गर्ने स्थानीयहरूको भिड लाग्छ। तर बाह्य पर्यटकलाई भने यस स्थानको मेसो छैन। सिद्धटोपी सुदूरपश्चिमको मात्र नभई नेपालकै एक सुन्दर स्थान हो भन्न सकिन्छ। पर्यटकीय पूर्वाधार विकासमा जोड दिने हो भने यस स्थानले धेरै पर्यटकहरू भित्र्याउन सक्छ।
सिद्ध जब यहाँ देवताहरूको चाहिँ यो देवभूमि हो। सिद्ध टोपी भनेको यहाँ यो ठाउँ भनेको पवित्र देवभूमि हो र सिद्ध टोपीमा सिद्ध बाबाले चाहिँ त्यहाँ देवताहरूको चाहिँ समस्या भयो। देवताहरूलाई त्यो बेला चाहिँ सिद्ध बाबा आएर तपाईँहरू नआत्तिनु होला, नआत्तिकन म चाहिँ यही सिद्ध यो सबभन्दा उँचो ठाउँमा बसेर तपाईँहरूको पनि म सेवा गर्नेछु। र जब देवताहरूलाई समस्या भयो त्यही भएर सिद्ध लडाइँमा चाहिँ देवताहरूलाई समस्या भएको।
राक्षसहरूसँग
त्यो ब्रह्मदह भनेको आफै प्रकृतिले बनेको एउटा पवित्र ताल हो। आफै बनेको त्यो भूमि, त्यो ताल आफै बनेको एउटा प्रकृतिको वातावरणले गर्दा त्यो आफै बनेको एउटा ब्रह्म ताल हो त्यो।
यहाँ आउन दार्चुला सदरमुकाम भारतसँग सीमा जोडिएको बजारबाट यात्रा सुरु हुन्छ। त्यसैले भारतीय पर्यटक यहाँ ल्याउन सक्ने सम्भावना छ। मुख्य समस्या खाने बस्ने हो। थाइसेनमा एक ठाउँमा होटल त छ, तर अग्रिम सम्पर्क गरी सुनिश्चित भएर यात्रा गर्नुपर्ने हुन्छ। यदि होटलमा कोही नभएमा अप्ठ्यारोमा पर्न सक्छन्। सिद्धटोपी चुचुरो बिहान राम्ररी खुल्छ, जसको निम्ति यहाँ नजिकै बसौँ भन्दा थाइसेन झर्नुको विकल्प छैन। आशा छ भविष्यमा यी स्थानहरूले राम्रो पर्यटक भित्राउन सक्नेछ। आजको लागि क्यामेरामा कुन्दन छेत्री, मित्र हिमालय भट्ट, धीरु देवालीका साथ म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।